Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ गाइजहरू। I hope you are also fine there. मलाई आशा छ तपाई त्यहाँ सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, मैले आज पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु प्र्याक्टिसको लागि। इन्ट्रेस्टेड भिडियो छ, तपाई लास्टसम्म हेरिदिनु होला। पक्कै पनि यहाँबाट केही न केही नयाँ कुराहरू सिकेर जानुहुनेछ, किनकि म तपाईलाई यहाँ वर्ड टु वर्ड सिकाउने छु हैन, कसरी बनाउने, कुन अर्थ लगाउने, कसरी हामीले यसलाई नेपालीबाट इङ्ग्लिस ट्रान्सलेसन गर्ने, अनि कुन सेन्टेन्स कुन टेन्समा छ हैन, कसरी हामीले यो भर्ब लगाउने, कसरी चाहिँ सब्जेक्ट लगाउने, कसरी कुन स्ट्रक्चर लाग्छ, डिटेलमा बताउने छु तपाईले हैन। लास्टसम्म हेरिदिनु होला, पक्कै पनि यहाँबाट नयाँ केही कुराहरू सिकेर जानुहुनेछ। सो गाइज, म अब ढिलो नगरिकन इङ्ग्लिस, अब तपाईले यहाँ Nepali to English translation video छ, थम्बनेल पनि हेरिसक्नु भएको छ हैन। अनि म तपाईले अब ढिलो नगरिकन एकचोटि यो सरर पढ्छु, अनि तपाई पनि मनमा नै पढ्नु होला, किनकि हामी पढिसकेपछि हैन, अनि यो कुन सेन्टेन्स हो, कुन टेन्समा बन्छ, कसरी बन्छ, त्यो पनि हाम्रो दिमागमा एकचोटि सेट हुन्छ। सो म एकचोटि यो सरर पढ्छु। अब हेर्नुस्, समयको महत्त्व। समयको महत्त्व भनेको सबभन्दा पहिला यो टपिक हाम्रो के हो, समयको महत्त्व। अब importance of time, value of time हैन, जे भने पनि हुन्छ हैन, तपाईले त्यति कुरा थाहा छ। अब म एकचोटि यो सरर पढ्छु हैन। अब हेर्नु, समय हाम्रो जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा हो। समय हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो, यो त वास्तविक कुरा होइन समय। अनि हेर्नु, हामीले समयको सही सदुपयोग गर्न सक्नुपर्छ, किनकि समयले कसैलाई पनि पर्खिँदैन। हामीले समयको सही सदुपयोग गर्न सक्नुपर्छ, किनकि समयले कसैले अनि पर्खिँदैन। हेर्नुहोस्, हामी यसलाई बुद्धिमानी तरिकाले प्रयोग गरे पनि नगरे पनि यो आफ्नै गतिमा बगिरहन्छ। त्यसैले समयको महत्त्वलाई बुझेर यसको सदुपयोग गर्न हैन जरुरी छ। यसको उचित उपयोगले हामीलाई हाम्रो व्यक्तिगत र पेशागत जीवनमा प्रगति गर्न मद्दत गर्छ। अनि नेक्स्ट हेर्नु, तर यदि समयको महत्त्वलाई बुझ्न सकिएन भने हामीले जीवनमा धेरै अवसरहरू गुमाउनु पर्ने हुन्छ। विद्यार्थी जीवनमा पनि यसले ठुलो, धेरै धेरै ठुलो भूमिका खेलेको हुन्छ हैन। विद्यार्थी जीवनमा पनि यसले धेरै ठुलो भूमिका खेलेको हुन्छ। हरेक विद्यार्थीले आफ्नो स्कुले जीवनमा नै समयलाई कसरी व्यवस्थापन गरेर अगाडि बढ्ने भन्ने कुरा सिक्न आवश्यक छ। त्यसै गरी आफ्नो परिवार, भाइ, साथीभाइ र प्रियजनसँग समय बिताउने, उनीहरूसँग बलियो सम्बन्ध निर्माण गर्ने मद्दत गर्दछ। त्यसैले हामीले यो बहुमूल्य उपहारको अनि उत्तम सदुपयोग गर्नुपर्छ। सो गाइज, तपाईले एकचोटि आफै पनि हैन अब पढिसक्नुभयो होला मनमा नै हैन, अनि एकचोटि भिडियो पज गरेर पनि पढ्नु होला, अनि आफूले पनि बनाउने कोसिस गर्नु होला। सो गाइज, म अब ढिलो नगरिकन हैन, अब यहाँ अब यत्तिकै यो पुरै एकैचोटि ट्रान्सलेसन गर्दाखेरि अलिकति मलाई पनि बुझाउन गाह्रो हुन्छ, तपाईलाई बुझ्ने पनि गाह्रो हुन्छ हैन। सो गाइज, म अब चाहिँ सेन्टेन्सहरूलाई टुक्रा टुक्रा पारेर हैन एक एक सेन्टेन्सहरूलाई बुझाउने कोसिस गर्छु, तपाईहरू राम्रोसँग बुझ्नु होला। अब हेर्नुस्, समय हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। समय हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो, यो सबैले थाहा भएको कुरा हो। अनि सबभन्दा पहिला हामीले यो के गर्नुपर्छ हैन, अब यो सेन्टेन्सहरू ट्रान्सलेसन गर्दाखेरि कुन टेन्समा छ हैन, कुन सेन्टेन्स हो, के के स्ट्रक्चर लाग्छ कि कुनै हैन, कसरी बनाउने हो हैन, अनि हामी सबभन्दा पहिले यो कुरा जान्नुपर्छ, सेन्टेन्स पनि चिन्नुपर्छ, जरुरी हुन्छ। अब हेर्नुहोस्, समय हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा। अब यो सेन्टेन्समा तपाईँले हैन कुनै पनि एक्सन भावहरू देख्नु भएको छैन होला, काम क्रिया भएको छैन। सो हामीले यस्तो सेन्टेन्सलाई हैन अनि नर्मल सेन्टेन्स कि सिम्पल सेन्टेन्स भन्न सकिन्छ, किनकि यसमा कुनै पनि एक्सन अथवा भाव काम क्रिया भएको छैन। यस्तो सेन्टेन्सलाई हामीले सिम्पल सेन्टेन्स। अनि सिम्पल सेन्टेन्स बनाउने तरिका तपाईँलाई थाहा छ, बी भर्ब लगाएर हैन, प्रेजेन्ट टेन्समा छ बी भर्ब लगाएर is am are हो भनेपछि प्रेजेन्ट टेन्सको, पास्ट टेन्सको भनेपछि वाज वर हो, अनि वाज वर बी भर्ब हो भनेको चाहिँ तपाईँले थाहा होला। यो कुन टेन्स हो, यो प्रेजेन्ट टेन्सको हैन। अनि प्रेजेन्ट टेन्सको तपाईँलाई थाहा छ यो सिम्पल सेन्टेन्स हो। सिम्पल सेन्टेन्स भनेको is am आरबाट बन्छ हैन। अनि सामान्य सेन्टेन्स भनेको is am आरबाट बन्छ, किनकि यसमा कुनै पनि काम क्रिया भर्ब भएको छैन। अनि सबभन्दा पहिला म यहाँ स्टार्ट गर्न गएँ हैन, समय हाम्रो जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा। अब तपाईँले यहाँ एउटा कुरा हैन, समय भनेको सब्जेक्ट भइसक्यो हैन, सब्जेक्टको रूपमा हामीले युज गर्न सकियो। अनि हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण कुरा हो यो बनाउने। अनि हाम्रो जीवनमा भन्ने यो पछाडि जोडिदिने। हाम्रो बानी के छ भनेपछि हैन, जस्तो पाए जतिबाट जताबाट पनि अनि सोही सोही जे सेन्टेन्स आउँछ दिमागमा त्यही बनाइदिन्छौँ क्या। अनि हामीले यो छुट्याउन जान्नुपर्छ क्या। अनि हेर्नुहोस्, समय भनेको टाइम। अब सबैभन्दा महत्त्वपूर्ण कुरा हो यहाँबाट हैन, सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि मैले बताइसकेको छु is am are लाग्छ हैन, किनकि यो सिम्पल सेन्टेन्स हो। सिम्पल सेन्टेन्समा is am are लाग्छ, बी भर्ब भनेको is am are लाग्छ प्रेजेन्ट टेन्सको। अनि टाइम is अब सबैभन्दा अनि the most importance.
The most important अब कुरा थिङ हैन। अब हाम्रो जीवनमा अब हामीसँग बचेको यति हाम्रो जीवनमा यति बनिसक्यो, यो समय सबैभन्दा महत्त्वपूर्ण कुरा हो, यति बनिसक्यो। अब हाम्रो जीवनमा भन्दा in our life, in our life हैन, हाम्रो जीवनमा भन्दाखेरि इन our life यति हो। यति सेन्टेन्स बनाउँदाखेरि कसैलाई कहीँ कतै डाउट छैन होला, कहीँ कसैले हैन कसरी भयो भन्ने छैन होला। अनि म नेक्स्टमा गएँ हैन। अनि हेर्नुस्, हामीले समयको सही सदुपयोग गर्न सक्नुपर्छ, किनकि समयले हैन कसैले पर्खिँदैन। अब हामी यहाँसम्म बनाऊँ। अब हेर्नुस्, हामीले हैन समयको सही सदुपयोग गर्न सक्नुपर्छ। यहाँसम्म छ, यहाँसम्म सेन्टेन्स छ, पहिले सेन्टेन्स चिन्नुपर्छ। अनि किनकि भनेर यहाँ सेन्टेन्स जोडिदिएछ। अनि समयले कसैले पर्खिँदैन भनेर यहाँसम्म छ। तपाईँले यो सक्नुपर्छ भनेर हैन, अब can could लगाएर अनि युज एबल टु हैन, अब तपाईँले यहाँ सक्नुहुन्छ, त्यस्तो बनाउन पनि सक्नुहुन्छ हैन। आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो अनि ढङ्ग हुन्छ हैन, कुन के स्टेज गरेर बनाउँछ, मिनिङ आउन पर्यो कि हैन। अनि म तपाईँलाई यहाँ दुई तरिकाले बताउँछु हैन। अब हेर्नुहोस्, हामीले भनेको त्यही सब्जेक्ट भनेको हामीले अब यो सक्नुपर्छ अनि should able to, should be able to, should be able to भनेको सक्षम हुन सक्नुपर्छ हैन, समयको सदुपयोग गर्न भनेको के। अनि तपाईँले यहाँ सामान्य हैन, सामान्य अनि क्यान लगाएर नि बनाउन सक्नुहुन्छ, यो should be able to भनेर हैन, नलगाए पनि अब क्यान कुडबाट नि बनाउन सक्नुहुन्छ तपाईँले। अनि यसरी बनाएपछि हामीले अरूभन्दा अलिकति बेस्ट हुन्छ, अरूभन्दा अलिक युनिक हुन्छ भन्ने खोजेको त्यति मात्रै हो। अनि क्यानबाट नि बनाउन सक्नुहुन्छ तपाईँले। अब के के गर्न सक्नुपर्छ, सदुपयोग गर्न सक्नुपर्छ हैन, सदुपयोग अनि समयको सही रूपले के, सही तरिकाले अनि युटिलाइज, सदुपयोग भनेको युटिलाइज अनि युटिलाइज। अब तपाईँले हैन अब मिनिङहरू यो सदुपयोग गर्नु भनेको के हो हैन, अब अरू अरू मिनिङहरू पनि आउन्न भनेपछि मैले मेरो युट्युबमा यसै च्यानलमा हैन धेरै मिनिङहरू हाल्दैछु हैन, भबहरू हाल्दैछु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि त्यो चाहिँ हेरेपछि हैन हामीले इङ्ग्लिस सिक्दाखेरि यो चाहिँ इम्पोर्टेन्ट हुन्छ के, भब भनेको जान्नै पर्छ, घोक्नै पर्छ, अनि तपाईँ नजानी हुँदै हुन्न के। मैले हालिदिएको छु हैन, एकदम नेपालीमा छ, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ, उच्चारण समेत मैले हाल्दैछु। अनि हेर्नुहोस्, युटिलाइज भनेको उपयोग, अब समयको सही रूपले के, सही तरिकाले, अनि युटिलाइज अनि टाइम, युटिलाइज टाइम, अब सही तरिकाले अनि प्रोपरली, सही तरिकाले भनेको प्रोपरली हैन, उचित ढङ्गले भनेको। अब हेर्नुहोस्, यहाँसम्म भइसक्यो हाम्रो सेन्टेन्स भनेको यहाँसम्म बनिसक्यो। अब यो किनकि हैन, अनि समयले कसैले पर्खिँदैन, अनि किनकि भन्दाखेरि because हैन, because भनेको किनकि, अब समयले कसैले पर्खिँदैन हैन। अनि टाइम, अब हेर्नुहोस् टाइम डज not अनि वेट फर एनी वान लेख्दा पनि तपाईँले हैन यो समयले कसैले पर्खिँदैन भन्दा पनि हुन्छ हैन। तर यो कसैले भन्दाखेरि हैन एउटा यसैमा सेन्टेन्सभित्रै छ कि यो नेगेटिभ अर्थ दिने, म यहाँ बताउँछु हैन। टाइम वेट्स हैन, time waits for no one, no one भनेको कसैले पर्खिँदैन क्या, अनि नो वान यति बनाएपछि हैन अरूभन्दा अलिकति बेस्ट हुन्छ क्या हाम्रो सेन्टेन्सै हैन, अलिकति फरक हुन्छ, युनिट हुन्छ। तपाईँले टाइम डज not हैन, time does not wait for any one लेख्दा पनि हैन तपाईँले सेन्टेन्स चाहिँ दिन्छ, तर चाहिँ त्यो नर्मल अलिकति हैन, अलिकति सिम्पल सेन्टेन्स जस्तो हुन्छ। यस्तो बनाएपछि हैन अलिकति तपाईँको डिफ्रेन्ट तरिकाले फरकै हुन्छ कि सेन्टेन्स, ट्रान्सलेसन भनेको यस्तो हुन्छ। अनि हेर्नुहोस् नेक्स्टमा गएँ हैन। अब हामी यसलाई बुद्धिमानी तरिकाले प्रयोग गरे पनि नगरे पनि यो आफ्नै गतिमा बगिरहन्छ। अब हामी यहाँबाट भनौँ, यहाँबाट, अनि सबभन्दा पहिला हैन मैले बताइसकेको छु सब्जेक्ट चिन्ने, त्यसपछि भर्ब अनि अब्जेक्ट हैन। अब यहाँ हेर्नुहोस्, हामीले यसलाई बुद्धिमानी तरिकाले प्रयोग गरे पनि नगरे पनि, यहाँसम्म हैन, गरे पनि नगरे पनि, अनि यो आफ्नै गतिमा बगिरहन्छ, यो छुट्टै छ, छुट्टै छुट्टै छ। अब हेर्नुहोस्, हामीले भनेको वी, सबभन्दा पहिले यो गरे पनि नगरे पनि भन्दाखेरि हैन हामीले यसलाई चाहिँ अब वेदर हैन, वेदर, अब हामीले वेदर we अब प्रयोग गरे पनि नगरे पनि वेदर we use it हैन, युज it यसलाई हैन युज it. अब बुद्धिमानी तरिकाले, अब कसरी बुद्धिमानी तरिकाले, अनि बुद्धिमानी भनेको वाइज हो हैन, सबैले थाहा छ वाइज, अनि वाइजको वाइजली, बुद्धिमानी तरिकाले भनेको वाइजली। अब गरे पनि नगरे पनि अर not, नगरे पनि हैन, अर not भनेको नगरे पनि हैन, गरे पनि नगरे पनि। अब हेर्नुहोस्, यो आफ्नै गतिमा बगिरहन्छ, यो आफ्नै गतिमा बगिरहन्छ, यति सेन्टेन्स बनाउनु पर्यो, यो आफ्नै गतिमा। अब यहाँ हेर्नुहोस्, तपाईँले एउटा कुरा के याद राख्नुहोस् भने कुनै पनि काम जस्तै होइन, अब भइरहेको छ क्या, बगिरहन्छ, गइरहन्छ, खाइरहन्छ, नुहाइरहेको छ होइन। यस्तो सेन्टेन्स आउँदाखेरि हामीले किप प्लस भी फोर लगाएर बनाउन सकिन्छ। जस्तै कुनै पनि काम लगातार भइरहन्छ भनेपछि होइन, जस्तै यो त काम त बगिरहन्छ नि त, गतिमा आफ्नै यो समय चाहिँ बगिरहन्छ भनेको, अनि किप प्लस भी फोर लगाउन सकिन्छ। यस्तो सेन्टेन्सलाई हामीले किप प्लस भी फोर लगाएर बनाउन सकिन्छ। अनि यो भनेको इट होइन, इट होइन। अब मैले बताइसकेको छु किप्स प्लस यो इट भनेको सिङ्गुलर हो, सिङ्गुलरसँग त्यही भएर भी फाइभ लाग्छ। अनि किप्स, अब फ्लोइङ, अब बग्नुलाई के भन्छ, अनि फ्लोइङ, अनि फ्लोइङ, अनि फ्लोइङ। अब आफ्नै गतिमा के, आफ्नै गतिमा होइन, आफ्नै गतिमा बगिरहन्छ। गतिमा भन्दाखेरि इट्स होइन, इट्स। अनि स्पिड, गतिमा भनेपछि स्पिड, गतिलाई त स्पिड भन्छ, सबैले थाहा छ होइन। आफ्नै गतिमा बगिरहन्छ, it keeps flowing at its speed भनेको। तपाईँले पक्कै पनि यो सेन्टेन्स पनि बुझिसक्नु भएको छ होइन। अनि म नेक्स्टमा गएँ, धेरै समय म लिँदैन तपाईँको होइन। अब हेर्नुहोस्, त्यसैले समयको महत्त्वलाई बुझेर होइन यसको सदुपयोग गर्न जरुरी छ। अब हामीले यहाँसम्म, यहाँ जरुरी छ भनेसम्म हामी बनाऊँ सेन्टेन्स टुक्रा पारेर। अब यहाँ हेर्नुहोस्, त्यसैले भन्दाखेरि होइन, अब तपाईँले so as, therefore, that's why तपाईँले जे पनि यहाँ लेख्न सक्नुहुन्छ कि त्यसैले भन्दाखेरि। अनि द्याट्स होइन, अनि द्याट्स, मैले यहाँ that's why लेखिदिएँ है, that's why. तपाईँले यहाँ जे पनि लेख्न पाउनुहुन्छ फेरि होइन, लेख्न पाउनु होइन, therefore, that's why, so as होइन, सिन्स पनि लेख्न पाउनुहुन्छ तपाईँले, जति जति पनि छ। अनि हेर्नु that's why. अब हेर्नुहोस्, कसले सदुपयोग गर्ने, हामीलाई नै भनेको नि त, हामीलाई नै सदुपयोग गर्ने भन्ने कुरा छ नि त, हामीलाई नै जरुरी छ। अनि हामी सब्जेक्ट लगाएर वी होइन, वी भनेको हामी, अनि वी, अनि वी। अब हामीले कसलाई जरुरी छ, हामीलाई जरुरी छ। मैले एउटा कुरा के बताउँछु होइन, तपाईँले अनि पछाडि पछाडिबाट होइन ट्रान्सलेसन गर्न आउनु पर्छ होइन, जब मेन भर्ब होइन चिन्नुपर्छ होइन। मेन भर्ब भनेको त जरुरी छ भनेको नि त, हामीलाई जरुरी छ। अनि we need to, जरुरी भनेको निड टु, निड, अनि निड टु। अब के गर्न जरुरी छ, सदुपयोग। यो सदुपयोग भन्ने त पहिले हामी पढिसकेका छौँ, सदुपयोगलाई युटिलाइज भन्छ। अनि युटिलाइज, अनि युटिलाइज होइन। अब यहाँसम्म भइसक्यो। अनि हामीले होइन that's why, त्यसैले हामीले अनि सदुपयोग गर्न जरुरी छ, यहाँसम्म भइसक्यो। अब यस महत्त्वलाई बुझेर के, अनि युटिलाइज अनि टाइम, टाइमको होइन, टाइमको सदुपयोग गर्न जरुरी छ भनेको। अनि कसरी जरुरी छ भन्ने सेन्स यहाँ आयो क्या। अब म एउटा कुरा तपाईँले के बताउँछु होइन, अब हामीले कसरी समयको महत्त्व बुझेर भनेको छ क्या। अब एउटा कुरो के म बताउँछु तपाईँले, मैले यहाँ एउटा भिडियो बनाउँछु, बाई प्लस भी फोरको भिडियो बनाएको छु मैले, तपाईँले त्यो भिडियो हेर्नुभएको छ भनेपछि पक्कै पनि यो सेन्टेन्स बुझिसक्नुहुन्छ क्या। अनि कुनै पनि काम होइन कसरी अनि भयो भनेर सेन्स आउँदाखेरि बाई प्लस भी फोर लगाउने, बाई प्लस भी फोर बनाएर हामीले सेन्टेन्सलाई ट्रान्सलेसन गर्न सकिन्छ। अब हेर्नुहोस्, हामीले समयको सदुपयोग कसरी गर्न सकिन्छ, कसरी जरुरी छ भनेपछि अनि महत्त्वलाई बुझेर के, समयको महत्त्वलाई बुझेर के। अनि हेर्नुहोस् कसरी भन्ने सेन्स आयो भने होइन बाई प्लस भी फोर लाग्छ, मैले बताइसकेको छु। अब भी फोर के को लगाउने, बुझेर के, अनि बाई अन्डरस्ट्यान्डिङ, अन्डरस्ट्यान्डिङ बुझेर, बाई अन्डरस्ट्यान्डिङ होइन, बाई अन्डरस्ट्यान्डिङ। अनि यसको इट्स होइन, इट्स। अब के को महत्त्वलाई के, अनि इम्पोर्टेन्स, इम्पोर्टेन्स, इम्पोर्टेन्स होइन, इम्पोर्टेन्स भनेको महत्त्वलाई। I hope तपाईँ पक्कै पनि यो पनि बुझिसक्नु भएको छ, किनकि मैले तपाईँलाई एकदम राम्रोसँग बुझाएको छु होइन, कुनै पनि त्यस्तो गाह्रो अप्ठ्यारो छैन। अब हेर्नुहोस्, यसको उचित उपयोगले हामीलाई हाम्रो व्यक्तिगत र पेसागत जीवनमा प्रगति गर्न मद्दत गर्छ। अब यहाँसम्म छ होइन, यहाँसम्म हामी बनाऊँ, यहाँसम्म। अब हेर्नुहोस्, यसको उचित उपयोगले होइन, यसको उचित उपयोगले अथवा प्रयोगले भनेको एउटै हो क्या, हामीलाई हाम्रो व्यक्तिगत र पेसागत जीवनमा होइन प्रगति गर्न मद्दत गर्छ। अब सबभन्दा पहिले सब्जेक्ट, यहाँ हेर्नुहोस्, यहाँ यसको उचित उपयोगले भने यो सब्जेक्टै भयो। अनि हामीलाई हाम्रो व्यक्तिगत र पेसागत जीवनमा प्रगति गर्न मद्दत गर्छ। अब यहाँ मद्दत गर्छ भनेपछि यहाँ हामीले यो सब्जेक्ट लेखेपछि लास्टबाट आउनुपर्छ, तपाईँले थाहा छ। अनि यहाँ म यहाँ अब सब्जेक्ट लेखेँ है। अनि इट, यसको उचित प्रयोग भनेको होइन, अनि it proper use, it होइन, इट अनि proper use, it proper use भनेको यसको अनि उचित उपयोग भनेको। अब हेर्नुहोस्, it proper use, अब हेल्प गर्छ कसलाई? अब यहाँ पछाडिबाट आउनुहोस् है, फेरि मैले बताइसकेको छु। अनि हेल्प, अनि हेल्प्स हैन, हेल्प। अब कसलाई? हामीलाई हेल्प गर्छ, मद्दत गर्छ। कसलाई गर्छ हैन? यसको उचित प्रयोगले कसलाई मद्दत गर्छ? हामीलाई मद्दत गर्छ। अनि अस भनेको हामीलाई, अनि हामीलाई अब के मद्दत गर्छ? अब यहाँ हेर्नुहोस्, प्रगति गर्न के, अब यहाँ प्रगति गर्न, अनि कसलाई? व्यक्तिगत र अनि पेसागत जीवनमा कहाँ मद्दत गर्छ? अनि प्रगति गर्छ, अनि टु प्रोस्पेरिटी। प्रगति भनेको के हुन्छ? प्रगति भनेको प्रोग्रेस, सरी प्रोग्रेस, प्रोग्रेस। अब हेर्नुहोस् के बच्यो हामीसँग? व्यक्तिगत र पेसागत जीवनमा यति बच्यो हामीसँग, यति बताउनु। अब यो बनाउन हामीले यति बच्यो। अनि इन our, अनि हेर्नुहोस् इन our, in our हैन, इन our. अब यो व्यक्तिगत भनेको प्रोफेसनल, पर्सनल, पर्सनल हैन, व्यक्तिगत भनेको पर्सनल, अनि पेसागत भनेको पर्सनल, अनि प्रोफेसनल, अनि पर्सनल हैन, पर्सनल एन्ड हैन, र एन्ड र। अब हेर्नुहोस् पेसागत, पेसागत भनेको अनि प्रोफेसनल, अनि लाइफ, जीवनमा। I hope तपाईँ पक्कै पनि यो पनि सेन्टेन्स बुझिसक्नु भएको छ। अनि व्यक्तिगत र पेसागत जीवनमा भन्दाखेरि हैन, इन our professional and अनि पर्सनल एन्ड प्रोफेसनल लाइफ भनेको। अनि म नेक्स्टमा गएँ हैन, धेरै समयमा लिँदैन। अनि एकचोटि भिडियो पोज गरेर आफै पनि बनाउन सक्नुहुनेछ हैन, सिकेर अनि आफू बनाएर प्र्याक्टिस गर्नुहोला। अनि हेर्नुहोस्, तर यदि समयको महत्त्वलाई बुझ्न सकिएन भने हामीले जीवनमा धेरै अवसरहरू गुमाउनु पर्ने हुनेछ हैन। अब म यो बनाउन गएँ। अब हेर्नुहोस्, तर भनेको बट, बट हैन, बट यदि, यदि भनेको if, if. अब यहाँ एउटा कुरा के बुझ्नुहोस् हैन, समयको महत्त्वलाई बुझ्न सकिएन भने यहाँसम्म हैन, अनि हामीले जीवनमा धेरै कुराहरू गुमाउन सक्नुपर्छ। मैले बताइसकेको छु सेन्टेन्स पहिला हैन, कहाँ टुङ्गेछ, कहाँनिर सेन्टेन्स छुट्टिएछ, त्यो बनाउनु पर्छ। सब्जेक्ट के हो हैन, त्यो पनि हामीले धेरै कुरा ध्यान दिनुपर्छ। अनि यहाँ हेर्नुहोस्, if, if अब हामीलाई नै भनेको होइन, यो त हामीलाई नै भनेको। अनि वी, अब हेर्नुहोस् समयको महत्त्वलाई बुझ्न सकिएन भने, सकिएन भने अनि can not, can not हैन, कान्ट, अनि we can not हैन, we can not understand, बुझ्न भनेको अन्डरस्ट्यान्ड। अनि द, अब समयको महत्त्व के, the value of हैन, the value of अथवा इम्पोर्टेन्स अफ लेखे पनि हुन्छ है, the value of अनि टाइम, अनि टाइम, समयको महत्त्वलाई हैन, समयको महत्त्वलाई बुझ्न सकिएन भने भनेको। अनि यहाँ हेर्नुहोस्, अब हामीसँग कति बच्यो सेन्टेन्स भनेपछि हामी जीवनमा धेरै कुराहरू गुमाउनु पर्ने हुन्छ। अब हामी अनि we, we, we. अब यहाँ हेर्नुहोस्, अब यो गुमाउनु पर्ने हुन्छ। अब कुन यहाँनिर हैन, अब के लाग्छ? अब have to, must to हैन, should to, अब के लगाउँदा बेस्ट हुन्छ? गुमाउनु पर्ने हुन्छ भनेपछि हामीले अनि have to लगाउँदाखेरि बेस्ट हुन्छ। अनि have to, have to हैन, have to, have to. अब गुमाउनु, गुमाउनु भनेको त मिस गर्नु हैन, मिस, मिस गर्नु हो। अनि मिस, अनि मेनी धेरै के, धेरै, अनि के अवसरहरू, धेरै अवसरहरू जीवनमा, धेरै अवसरहरू जीवनमा। अनि मेनी, अनि अपर्च्युनिटी, अवसरहरू भनेको त अपर्च्युनिटी हो। अनि अवसरहरू अब कहाँ, इन our life, हाम्रो जीवनमा हैन, in our life, in our life. I hope तपाईँ पक्कै पनि यो पनि सेन्टेन्स बुझिसक्नु भएको छ। म नेक्स्टमा गइसकेँ। अनि हेर्नुहोस्, विद्यार्थी जीवनमा पनि हैन समयले धेरै ठुलो महत्त्व खेलेको हुन्छ। अब यहाँसम्म बनाऊँ हैन, विद्यार्थी जीवनमा पनि समयले धेरै महत्त्व हैन, धेरै ठुलो महत्त्व भूमिका खेलेको हुन्छ। अब यहाँ विद्यार्थी जीवनमा भूमिका खेलेको हुन्छ। अब हामीले यसरी बनाउनु पर्छ। यो हामीले बानी के छ भनेपछि यो विद्यार्थी जीवनमा भनेर हैन, स्टुडेन्ट इन लाइफ भनेर यसलाई हामीले सब्जेक्ट बनाइदिन्छौँ। तर यहाँ काम कसले गर्छ? समयले धेरै ठुलो भूमिका खेलेको हुन्छ। समयले हैन, काम त समयले गरेको छ, त्यही भएर हामीले सब्जेक्ट त समय हो। अनि हामी यहाँ टाइम, सब्जेक्टलाई त हामी यहाँ टाइम लेख्न पर्यो, सब्जेक्ट भनेको टाइम हो। अनि टाइम, अनि यहाँ हेर्नुहोस्, अनि यो भनेको त यो पछाडि जोड्ने सेन्टेन्स हो नि त, विद्यार्थी जीवनमा भने त पछाडि जोड्ने अनि सेन्टेन्स हो। अनि टाइम अल्सो, टाइम अल्सो भनेको यहाँ सरी, टाइम अल्सो समयले पनि भनेको के, यहाँ यो समयले हैन पनि, समयले भनेको समयले पनि। अनि खेल्छ, यहाँ हेर्नुहोस्, खेल्छ भनेको प्ले, प्ले हैन खेल्छ समयले अनि खेल्छ। अब के खेल्छ? धेरै ठुलो भूमिका, अ बिग हैन, अ भेरी बिग, धेरै ठुलो भनेको अ भेरी बिग, धेरै ठुलो भनेको अ भेरी बिग। अब के खेल्छ? रोल खेल्छ, भूमिका खेल्छ। अनि रोल अब कहाँ खेल्छ? स्टुडेन्टको लाइफमा, विद्यार्थीको जीवनमा। अनि स्टुडेन्ट लाइफ, अनि स्टुडेन्ट हैन, अनि विद्यार्थी जीवन भनेको student life, students life, student life हैन। अनि हेर्नुस्, हरेक विद्यार्थीले आफ्नो स्कुले जीवनमा नै समयलाई हैन कसरी व्यवस्थापन गर्ने, समयलाई कसरी व्यवस्थापन गर्ने हैन, गरेर अगाडि बढ्ने भन्ने कुरा सिक्नु आवश्यक छ। अब हेर्नुस्, यहाँसम्म बनाऊ, यहाँसम्म यो सेन्टेन्सलाई बनाऊ हैन। अब हरेक विद्यार्थीले अब पहिला सुरुमा त सब्जेक्ट चिन्न पर्यो। सब्जेक्ट भनेको हरेक विद्यार्थी, अनि एभ्री वान स्टुडेन्ट, एभ्री, अनि every student, every student, every student, every student, every student हैन। अब एभ्री सबैले आवश्यक छ के एभ्री स्टुडेन्ट। अब तपाईले मेन सेन्टेन्समा आउनुस् कि हैन, मेन सेन्टेन्स भनेको त यो आवश्यक छ नि त, कुराहरू सिक्न आवश्यक छ भनेको नि त। अनि निड टु हैन, अनि यो आवश्यक भनेको निड टु, अनि निड टु हैन, निड्स टु, निड्स टु हैन, निड्स टु। अब के आवश्यक छ? कुराहरू सिक्न, कुरा सिक्न, need to learn, need to सिक्नु भनेको लर्न, निड टु लर्न हैन, निड टु लर्न। अब यहाँ हेर्नुस्, हाम्रो सेन्टेन्स भनेको यति भइसक्यो, हरेक विद्यार्थीले यति भइसक्यो। अब यहाँ हेर्नुस्, कसरी समयलाई व्यवस्थापन गरेर हैन, समयलाई कसरी व्यवस्थापन गरेर अगाडि बढ्ने, गरेर अगाडि बढ्ने, गरेर अगाडि बढ्ने। यहाँ सेन्टेन्स टुक्रिएछ है, यसरी पनि बनाउन सकिन्छ हामीले। अनि how to, कसरी भनेको हैन, कसरी समयको व्यवस्थापन गर्ने, how to manage, व्यवस्थापन गरेको म्यानेज, how to manage हैन, how to manage अनि टाइम, समयको व्यवस्थापन भनेको how to manage time. अब आफ्नो जीवनमा हैन, आफ्नो स्कुले जीवनमा भनेको, आफ्नो स्कुले जीवनमा भन्दाखेरि in their life, in their हैन, इन their अनि school life, in their school life, in their school, in their school life, school जीवनमा। अब हेर्नुस्, यति भइसक्यो। अनि गरेर व्यवस्थापन गरेर अगाडि बढ्ने, अनि एन्ड अब अगाडि बढ्नु भनेको move forward, move forward, move forward भनेको अगाडि बढ्ने हैन। I hope तपाईँ पक्कै पनि यो पनि बुझिसक्नु भएको छ। म नेक्स्ट सेन्टेन्समा गइसकेँ हैन। अनि हेर्नुस्, त्यसै गरी आफ्नो परिवार, साथीभाइ र प्रियजनसँग समय बिताउनाले अनि उनीहरूसँग बलियो सम्बन्ध निर्माण गर्न मद्दत गर्छ। अब यहाँसम्म बनाऊँ। अब यो सबभन्दा पहिले तपाईँले यहाँ के चिन्नुपर्छ? सेन्टेन्स चिन्नुपर्छ। सेन्टेन्स चिनेपछि सजिलो हुन्छ। सेन्टेन्स कहाँनिर टुक्रेछ यहाँ हेर्नुहोस् हैन। त्यसै गरी आफ्नो परिवार, साथीभाइ र प्रियजनसँग हैन समय बिताउनाले भनेर अनि उनीहरूसँग बलियो सम्बन्ध निर्माण गर्न मद्दत गर्दछ। यो बनाऊँ सबभन्दा पहिले। त्यसै गरी अब तपाईँले यहाँ एउटा नयाँ कुरा सिक्न पाउनुहुन्छ हैन। यहाँ अहिले म यहाँ बनाउँछु अनि म तपाईँलाई सिकाउँछु है। त्यसै गरिलाई सिमिलरली, त्यसै गरिलाई हामीले यहाँ सिमिलरली लेखौँ हैन। अनि त्यसै गरी हैन। अब हेर्नुहोस्, आफ्नो परिवार र साथीभाइ र प्रियजनसँग समय बिताउनाले। अब हेर्नुहोस्, तपाईँले एउटा यहाँ नयाँ कुरा हैन, यो समय बिताउनाले भनेको यो भब हो। भबलाई हामीले यहाँ सब्जेक्टको रूपमा हैन, तपाईँले जेरेन भन्ने कुरा थाहा छ भनेपछि तपाईँले यो सेन्टेन्स चाहिँ चिन अनि सजिलो हुन्छ। अनि स्पेन्ड भनेको समय बिताउने हैन, अनि स्पेन्डिङ भनेको यहाँ हामीले जेरेनको रूपमा हैन, अनि यसैलाई हैन भबलाई हैन हामीले यहाँ सब्जेक्ट बनाइदिउँ। अनि स्पेन्डिङ टाइम, स्पेन्डिङ टाइम अब कोसँग? आफ्नो परिवारसँग, आफ्नो परिवार प्रियजनसँग। अनि विथ दियर आफ्नै परिवार हैन, अनि विथ दियर अब फ्यामिली, विथ दियर हैन, अब आफ्नो फ्यामिली अनि साथीभाइ हैन, फ्रेन्ड्स अनि प्रियजनसँग, अनि फ्यामिली अनि फ्रेन्ड्स हैन, फ्रेन्ड्स, फ्यामिली फ्रेन्ड्स। अब प्रियजनलाई के भन्ने इङ्ग्लिसमा? एन्ड हैन, प्रियजन भनेको लभ, लभर्स हैन, अनि लभ लेखे पनि लभड हैन। अब हेर्नुहोस्, उनीहरूसँग बलियो सम्बन्ध निर्माण गर्न मद्दत गर्दछ। अब उनीहरूसँग भनेको जो कोहीसँग के भनेको, अनि वन्स हैन, अनि वन्स अब हेल्प्स। अब यहाँ पछाडिबाट आउनुहोस् है, अब तपाईँले यहाँ पछाडिबाट आउनुहोस् है, पछाडिबाट। अनि वन्स हेल्प हैन, वान हेल्प्स मद्दत गर्छ। के मद्दत गर्छ? अनि के मद्दत गर्छ? बलियो सम्बन्ध निर्माण गर्न। अनि हेल्प्स टु निर्माण गर्नु भनेको बिल्ड, बिल्ड हैन, बिल्ड। अब बलियो सम्बन्ध अ स्ट्रङ हैन, बलियो सम्बन्धलाई अ स्ट्रङ हैन, अ स्ट्रङ। अनि बोन्डिङ, बोन्डिङ भनेको बोन्डिङ, बोन्डिङ हैन, बोन्डिङ भनेको सम्बन्ध, बोन्डिङ। अब कोसँग? तिनीहरूसँग, तिनीहरूसँग भनेको विथ देम, तिनीहरूसँग भनेको with them, with them, with them भनेको तिनीहरूसँग। I hope तपाईँ पक्कै पनि यो पनि लास्टको बुझिसक्नु भएको छ। अनि म लास्टमा गएँ हैन, लास्टको यो छ। त्यसैले हामीले यो बहुमूल्य उपहारको उत्तम प्रयोग गर्नुपर्छ। अब म यहाँ गएँ हैन, त्यसैले there four हैन, म बताइसकेको छु there four हैन, अथवा सो अथवा सिन्स एज जे पनि लेख्दा पनि हुन्छ हैन। तपाईँले यसमा there four लेखिदिउँ हैन, there four, there four भनेको त्यसैले हैन। अब हामीले भनेको we हैन, अब हामीले यसको प्रयोग गर्न सक्नुपर्छ। अनि we should normal तरिकाले यो सुड लगाएर पनि बनाउन सकिन्छ। हामीले गर्नुपर्छ कि उत्तम प्रयोग, यसको एकदम उत्तम प्रयोग। अब एउटा तपाईँले यहाँ एउटा कुरा के याद राख्नुपर्छ हैन, अब कुनै पनि चिजको एकदम अधिकतम प्रयोग भनेपछि make the most of the something हुन्छ कि, यसको स्ट्रक्चर छ कि एउटा। अनि make the most of something भनेको, अनि we should make, we should make. अब मेक के हो? मेक भनेको बनाउनु हो भनेर तपाईँ त्यतातिर नजानु होला है। अनि make the most use, एकदम सबैभन्दा प्रयोग भनेको के, सबैभन्दा एकदम धेरै प्रयोग के, युज अफ। अनि युज अफ के को प्रयोग, अब के को प्रयोग गर्ने, यो बहुमूल्य उपहार के, यो बहुमूल्य उपहारको के, यो बहुमूल्य उपहारको। अनि this हैन, अब दिस, अब बहुमूल्य उपहारको दिस, बहुमूल्य भनेको अनि प्रेसियस के, एकदम प्रेसियस, प्रेसियस, प्रेसियस। अब उपहार भनेको गिफ्ट हैन, बहुमूल्य उपहार, यो बहुमूल्य उपहार भनेको this precious gift. I hope तपाईँ पक्कै पनि यो पनि बुझ्नु भएको छ। त्यसैले हामीले यो बहुमूल्य उपहारको उत्तम प्रयोग गर्नुपर्छ। अनि therefore we should make the most use of this precious gift. I hope तपाईँ पक्कै पनि मेरो भिडियो मन पनि पर्यो होला, अनि पक्कै पनि तपाईँले बुझ्नुभयो होला।